सेट सुरु हुन गइरहेको छ। कर्णाली प्रदेशले बललाई सर्भिस गरेको छ र यहाँ सुरुवातमै अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। जर्सी नम्बर 7 का खेलाडी मल्ल, उत्कृष्ट रबिन चन्द, जर्सी नम्बर 8 का खेलाडी, अघिल्लो खेलका प्लेयर अफ the match. 2-0 को अवस्थामा छ खेल। खाता खोलेको छ कर्णाली प्रदेशले 1-2 को अवस्थामा। विधि विके थिए। कर्णाली प्रदेशले अङ्क त्यति सजिलै प्राप्त गर्न सकिरहेको छैन। 4-1 को अवस्थामा रहेको छ यति बेला। पुलिस क्लब 4मा छ, कर्णाली 1मा छ। सफल विकेट थिए त्यहाँ। टच नेपाल पुलिस क्लब 5-1 को अवस्थामा। 2-5 खेलाडीले त्यहाँ कल गर्न पुगेका थिए नेपाल पुलिसको तर्फबाट। 3-5। राम्रो ब्लक गरिदिएका छन् यो बललाई, तर यहाँ पनि रोक्न सक्ने छैन रबिन चन्द। 6-3 को अवस्थामा नेपाल पुलिस क्लब। उत्कृष्ट विधि विकास पुनः 7-3मा 4 अङ्कको लिड बढाएको छ। यो खराब बल। 8-3 को अवस्थामा। 4-8 को अवस्थामा रहेको छ। पुनः अङ्क नेपाल पुलिस क्लबलाई अङ्क मिलेको छ।
4को अवस्थामा लगातार अङ्क जोड्दै नेपाल पुलिस क्लब। लुम्बिनी प्रदेश बाहेक सबै प्रदेशको सहभागिता छ यो प्रतियोगितामा। त्यसै गरी तीनवटा विभागीय टिमको पनि सहभागिता रहेको छ। त्रिभुवन आर्मी, एपिएफ र नेपाल पुलिस क्लब। 12-4, 8 अङ्कको लिड बढाएको छ कर्णालीलाई। लामो समय पश्चात अङ्क मिलेको छ। 5-12को अवस्थामा यति बेला 13-5 अङ्क कर्णाली प्रदेशको खातामा। 6-13को अवस्थामा यस साई सर्भिसमा रहेका छन्। सफल विक 14-6को अवस्थामा 8 अङ्क अगाडि छ नेपाल पुलिस क्लब। 7-14 दोब्बरको अङ्कले अगाडि छ नेपाल पुलिस क्लब। तर यहाँ अङ्क भने यो कर्णाली प्रदेशले प्राप्त गरेको छ। पुनः नेपाल पुलिस क्लब 15-7। उत्कृष्ट थियो जर्सी नम्बर 5 का कर्णाली प्रदेशको लागि ललित विके अङ्क दिलाएका छन्। महत्त्वपूर्ण अङ्क 16-8को अवस्थामा। पुनः अङ्क कर्णाली प्रदेशलाई 9-16। सफल विक 10-16 अङ्क दूरी घटाउँदै कर्णाली प्रदेश यो सेटमा खेलमा फर्किने प्रयासमा दुई सेट गुमाइसके पश्चात आउट हुन पुगेको छ। रविन चन्द जर्सी नम्बर 8 का खेलाडी। 11-16 लगातार स्कोर लिइरहेको छ अहिले कर्णाली प्रदेश। यो अङ्क पुलिस क्लबको खातामा रहनेछ। 18 11को अवस्थामा रहेको छ। तेस्रो सेट चलिरहेको छ। दुई सेट लगातार नेपाल पुलिस क्लबले जितिसकेको छ। 19-11। खराब बल, त्यसको फाइदा नेपाल पुलिस क्लबलाई 20-11। शानदार थियो, उत्तिकै राम्रो सेभ, उत्कृष्ट अङ्क प्राप्त गरेको छ। कर्णाली प्रदेशले 12-20, 8 अङ्क पछाडि छ यो सेटमा। 13-20को अवस्थामा 7 अङ्क पछाडि। आजको विजेता टोली सेमी फाइनलको लागि तयार हुनेछ। पहिलो सेमी फाइनल पुग्ने टोली त्रिभुवन आर्मी क्लब। 14-20 लगातार अङ्क कर्णालीको पोल्टामा। 21-14, 22-14। एकतर्फी तरिकाले अगाडि बढिरहेको छ नेपाल पुलिस क्लब। 15-22को अवस्थामा आउट हुनेछ यो बल। 23-15, जित नजिक नेपाल पुलिस क्लब यो अङ्कमा पनि। 24-15, एक अङ्क पछाडि। यो सेट जिते पश्चात यो खेल यहीँ सकिनेछ र सेमी फाइनल पुग्नेछ नेपाल पुलिस क्लब। कर्णाली प्रदेश पनि प्रतियोगिताबाट बाहिरिनेछ। शानदार अङ्क 25-15ले यो सेट जित्दै उत्कृष्ट खेल रहेको थियो आजको बिहानको र दुईवटा खेलहरू। यो खेल भने नेपाल पुलिस क्लबले एकलौटी तरिकाले जितेको छ र यो खेल जितेसँगै नेपाल पुलिस क्लब सेमी फाइनलको यात्रामा पुगेको छ। भोलि हामी नियमित समयमा बिहान 7:30 बजे पुनः जोडिनेछौँ तपाईँहरूसँग। तपाईँहरू हेर्दै गर्नुहोला Khabar and live and Samarpan media Dhangadhi. Jay volleyball.